Welcome, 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 welcome to my channel.
खून में तेरे मिट्टी, मिट्टी में तेरा खून।
दुनियाँलाई बचाउन। Yo guys, welcome back to my channel. छिटो बडो। सो गाइजहरू, आज फोकट एक्साइट भएको हुन चाहिँ केही हुनेवाला छैन, केही हुनेवाला छैन। जस्ट भ्लग आयो भन्नलाई आयो। हेरौँ के हुन्छ, लुकी लुकी। तो कैसे हैं आप लोग? आप क्यों? उसने मुझे डरा दिया। ग्वाङसिक। ए सुन। So yo guys, welcome back to my channel, channel welcome. So आज चाहिँ धेरै दिनपछि भ्लग बनाइएको छु मैले। ओ आया। सो यस्तो कुरालाई छाडिदिउँ, अनि त्यसपछि अब चाहिँ हामी मुभ अन हुनुपर्छ भ्लग बनाउनेतर्फ टाइप। सो म कहाँनिर लुकेर बसेको थिएँ भने यत्रो दिन म रुमको रुममा गाइजहरू। किन थाहा छ? किनकि मैले सिरिज हेरिरहेको थिएँ। मैले दुई तिनवटा सिरिज सकाइसकेँ गाइज, को ड्रामा। सो त्यही हो। अनि आज चाहिँ हल्का एक्साइटमेन्ट लेभल क्या, अलिकति भिडियो नबनाएपछि मलाई फेरि चित्तै बुझ्दैन। सो सरी फर that, मैले कि अफसोस मैले भिडियो बनाइनँ। I am sorry for that guys. हुन्छ नि, मैले बनाउनु पर्थ्यो, तर दादा के गर्नु, अल्छी लाग्यो पुरै। हुइया हो, दुनियाँको आत्माले अट्याक गरे जस्तो लाग्यो होइन। त्यस्तो चाहिँ के पनि होइन, हुनु चाहिँ अल्छी भएर। So this is the top secret, so don't tell anyone. टाइसी टाइसी। सो गाइज, अब आजदेखि डेली भ्लग आउँछ पनि भन्न सक्दिनँ म फेरि गाइजहरू, बुझ्यौ नि, आउँछ नै पनि भन्न सक्दिनँ म। सो जे होस्, अब एक हप्तापछि भ्लग बनाइरहेको छु। तिमीहरूलाई त एक हप्ता त लाग्यो होला नि होइन, तर एक हप्ता होइन, मोर देन 10 डेज भइसक्यो मैले यसरी क्यामेरा नपक्रेको चाहिँ। कति मजा आइरहेको छ आज चाहिँ। सो यस, आज के हुन्छ हेर्नु पर्छ। सो गाइज, अब चाहिँ we are heading, we are रे भनेर भने, के अरे भनेर सोच्यो होला गाइजले, we are भनेर चाहिँ को त? We are भन्नाले म र पिर्टाउको।
नमस्ते।
सो यसले चाहिँ बाइक मखन बनाएर लिएर आएछ फेरि, हिजो सर्भिस गरे अरे, नयाँ टायर रे यसको पनि यहाँनिर है, नयाँ टायर, ओ my God, नयाँ नयाँ डिस्प्याड त्यहाँनिर, ऊ अगाडि पनि नयाँ डिस्प्याड। आमा खायो, अब सक्यो, दुनियाँ चकनाचुर हो चुका है गाइस। तुम लोग अभी तक उठे नहीं हो, होइन? यो त भरे आउने भ्लग हो त्यो पनि भनिदिएको। सो अब चाहिँ त्यहाँ कहाँ जान लाग्यो भने चिया खाने ठाउँमा जान लाग्यो त्यहाँनिर, चिया नेपाल टाइसी टाइसी त्यहाँनिर हो। सो गाइजहरू चलिदिनु पर्ने हुन्छ। यसले चाहिँ बाइक निकालेर आएको छ अब। आमामामामामा। मार्केट खानालाई आइसक्यो, मार्केट खानालाई। हुइ, हुइली, हुइली। एक हुइली। इन्टरकम चाहिँ कोसँग बोल्न लाग्यो, हँ, भन त तैँले? के अरे? लक गरिदिनु पर्ने हुन्छ यसलाई। मेरो नेपाल, मलाई जेलबाट निकाल दोस्त। ओइ, सुँगुर। गोरेटो गाउँको डुल्दै म हिँड्दा भेटिए सुन्दरी। गाइजहरू, बत्तीदै हामी दुईजना चट्ट लाएर के खाएर, भट्टा खाएर, होइन, भात खाएर गाइजहरू। हिमाल आज थोरै टाउको देखिरहेको रहेछ, त्यहाँनिर दर्शन दिइरहेको रहेछ। ओ my God, कभी कभी होता है कुछ भी, कभी कभी होता है गाइस, कुछ भी होता है, तो सही है। अभी हम जा रहे हैं, तो क्या एतराज है? च्वाट्ट लाएर व्हाइट गुम्बा देखिरहेको छ गाइजहरू। यहाँबाट चाहिँ मजाले यहाँनिर मन्दिर छ, मन्दिर रहेको छ। यहाँनिर चाहिँ हामीले ढोक दिनु पर्यो। के गर्नु पर्यो? हामीले ढोक दिनु पर्यो। के ढोक? यहाँनिर ऱ्याम्प हान्छ अब गाइजहरू, कसैलाई थाहा छैन भने भद्राक्क गरेर हानेन गुन्डोले। एनएसको के अरे पिओभीमा कस्तो देख्दो रहेछ, यस्तो देख्दो रहेछ। ओ गाइजहरू, मोटो भ्लग है, मोटो भ्लग। चट्ट लाएर फेरि हातको स्टेबिलिटी हो नि फेरि।
अरू केही चाहिँदैन हामीलाई। कस्तो चिसो हावा चलेको यार गाइजहरू यार। ओ my God, के करा कति दिन भइसकेको थियो ननिस्केको गाइजहरू यार। आज यसले गरेर निस्क्यो। मेरो सिरिज सकेको थिएन यार, त्यही पनि निस्किरहेको छु म। अब रातिको हेर्नुपर्ने हुन्छ त्यो चाहिँ गाइजहरू। भन्नै पर्दाखेरि चाहिँ बुझ्यौ नि, बुझ्छौ कि नै तिमीहरूले भन छिटो। सो गाइज, हामी चाहिँ चिया नेपालमा आइसकेका छौँ। के गर्नलाई भने चिया खानलाई। सर, सर नमस्कार, नमस्कार, नमस्कार।
नमस्ते।
So we are heading towards to take a sip of tea. हामी आइसकेका छौँ यहाँनिर। कहाँनिर भन अब?
हामी चिया नेपाल।
यत्रो दिन कहाँ थिइस् भन अब?
यत्रो दिन म Australia टुरमा।
What's cooking on? Oh my God, what's cooking on?
हँ?
What's cooking on?
हुँदैछ।
हुँदैछ।
पछि थाहा पाइन्छ।
आम्मा, सरप्राइज हो त्यो।
भयो भने।
मेरै भ्लगमा देख्छ भन्न।
अँ, भयो भने।
मेरै भ्लगमा देख्छ गाइस, भयो भने। हो कि नै?
एकदम।
हुन्छ भन्न त अनि, 100% हुन्छ।
ए, हुन्छ हुन्छ, यस्तो यस्तो
ए हो कि क्या आउने भन्न।
यस्तो।
गाइजहरूलाई थाहा छैन फेरि के बारेमा बोलेको भने हामी बौला हो, त्यही हो कुरा चाहिँ, जे पाइ त्यही बोल्दा हो खासमा चाहिँ। अनि रिचनेस ओभरलोड भएको चाहिँ यस्तो देखिन्छ, दुई दुईवटा आइफोन बोकेर हिँड्छ गाइज। के भन्नु अब, एउटा 19 प्रो म्याक्स, एउटा 20 प्रो म्याक्स।
कहाँ रिलिजै भएको छैन अहिलेसम्म। हेऱ्यो 12 होइन, 7, 12 प्लस 7 कति हुन्छ भन्न?
धेरै हुन्छ।
19 हो कि, बुझिनँ, 19 pro Max.
19 Pro Max, oh my god, anime lover. ऊ डलर यता चाहिँ है फेरि मेनिफेस्ट हो कि हो?
एकदम।
सो कसैलाई आइफोन चाहिन्छ भने यो चाहिँ 10,000मा छ, अनि यो चाहिन्छ भने यो चाहिँ 60,000मा छ।
कति फोहोर रहेछ यार।
100% battery health with original charger and box. Message गर्ला नि जे पाइदियो भने फेरि होइन नि साँच्ची। फेरि यसको पर्सनल फोन हो यहाँनिर। Nepal police come to arrest him. यसले इलिगल काम गर्छ अरे के पिठा भने यसले टेक्स्ट गर्छ कसैलाई, कसै कसैलाई, कसै कसैलाई।
त्यो मलाई मेसेज गरेछ यहाँ मान्छेहरूले।
यो फोनको त छुट्टै एउटा काण्ड छ, हो कि नै भन त? यो फोनले धेरै दुःख दिएको छ, तर फोनलाई दोष नदिउँ होला, मान्छेलाई दोष दिउँ होला सायद है। त्यही हो, त्यही हो, सक्यो।
तर फेरि डिलिट भइसकेको रहेछ कि त्यो काण्ड।
हाम्रो चिया सर पनि आउनु भइसकेको छ। चिया सर अनि यता प्रतीक सर। चिया सर खानुहोस् न लु, सिप हानौँ एउटा, अलिकति यस्तो गर्नु पऱ्यो क्या। मिठो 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 तँलाई छैन भन।
ठिकै, मैले बिहान बनाएर खाने जस्तो रहेछ।
माथिबाट कोडिङ गरे जस्तै
मैले चाहिँ ग्रिन टीमा नि कागती हालेर यस्तै बनाउँछु कि,
अलिकति।
यस्तै यस्तै टेस्ट आउँछ त्यसमा।
यहाँबाट चिया कार्यक्रम भइसक्यो, अब चाहिँ हामी निस्किनुपर्ने हुन्छ गाइजहरू। एक्वेरियम रहेछ यहाँनिर चाहिँ, माछाहरू कुन कुन प्रकारको हो त थाहा छैन मलाई। उयो त्यो गोल्ड फिसलाई के भन्छ अरे? उयो गोल्ड फिसलाई ओ के हो यत्रो जुङ्गा खाएको यसको त?
के थाहा?
यिनीहरूलाई खाँदाखेरि मजा आउँछ कि आउँदैन?
अह।
हो कस्तो अर्को स्पेसिस, यो पाल्ने स्पेसिस मात्र हो, त्यो अर्को पुच्छरवाला हुन्छ नि यत्रोबाट लामोबाट क्या, त्यो हिरो टाइपको क्या, त्यो पनि हुन्छ नि। I'm looking good, girl. ऊ कपाल काट्ने ठाउँ रहेछ त्यहाँनिर। कपाल काट्नु पर्छ क्या हो, तर काट्दिनँ म। ओ नहाल्नु मैले। हाम्रो भ्युवर्स है गाइज, तिमीले कहिलेदेखि भ्लग हेर अरे? सुरु भइसक्यो? साँच्ची साँच्चीको डेली भ्युवर हो तिमी? यहीँनिरको बहिनी हो चाहिँ, मेरो भ्लग हेर्छ अरे गाइज। तिम्रो नाम भनिदिउ त यहाँनिर। किस्ता राइडर फेरि खोइ त नि हेलमेट चाहिँ। आम्मा, अहिलेको बहिनीहरूलाई सक्दैन गाइजहरू। ल विली हानेर जाऊ त एउटा, विली हानेर जाऊ न, विली हान न लु। ओ उता अँ ल विली हान, विली विली। ओ my God, सकिँदैन बच्चाहरूलाई अहिलेको। अब हाम्रो राइड यहाँनिर छ, अब हामी कहिले जान्छौँ थाहा छैन गाइजहरू।
त चाहिँ बुढो भइसक्यो।
यार गाह्रो गाइजहरू। अब यो चाहिँ फेरि मोमो खाने रे फेरि। अब मोमो ओ एभेन्जर राइडर सकिँदैन सकिएन तिमी बिना, तर यो चिसो बतासले मेरो मुटु झसकाउँदा तिम्रो याद आउँछ मलाई। सो मलाई यहाँनिर बौला भन्दा होला गाइजहरू, तर म बौला होइन, म एकदम सधैँ हो। अनि म चाहिँ कहाँ खान जान्छु भने यहाँनिर फेमस ठाउँ छ, यसमै जान्छौँ हामी चाहिँ दन्काउनलाई। मलाई त्यस्तो खासै भोक लागेन किनकि मैले भर्खर भात खाएको हो क्या गाइजहरू भन्नुपर्दाखेरि चाहिँ, किनकि मेरो खाना खाने टाइमै यहीँ हो, यहीँ हो, यहीँ हो, एक बजे हो क्या सिधै भन्नुपर्दाखेरि गाइजहरू। उता फर्काएर उता राख्नु ल गाइजहरू, यहाँनिर हो यति टपरी मोमो एन्ड फास्ट फुड। यति भन्नाले चाहिँ के रहेछ त? यति यति गाह्रो गाइज। यहाँको एम्बियन्स चाहिँ यस्तो छ। यसबाट कहाँनिर बस्ने? हँ,
त्यही हिँड्न
यहाँ यसरी बसेर खानुपर्छ, यहाँनिर जानु मजा आउँछ।
यहीँ बस्नु न त। ऊ यता चाहिँ
यता बसेर खान, यहाँनिर चट्ट लाएर भत्ता खाएर, के खाएर भत्ता खाएर। गाइजहरू दादाको बर्गर आइसकेको छ मिठो पाराले। यतापट्टि बर्गर, यतापट्टि मोमो, अनि अर्को नि बर्गर कति टाढा राखेको त्यो चाहिँ। चट्ट लाएर अब खानुपर्ने हुन्छ। यसको यहाँनिरको तारिफ के हान्नु, मैले अगाडि नै रिभ्यू दिइसकेको छु गाइजहरूलाई थाहा छैन भने। आज अलिकति फ्रेस पाएँ मैले, नभए मैले उता के अरे म भरे भरे मात्र लिन आउँथेँ, त्यही भएर चाहिँ गाइज कसलाई यहाँनिर first bite is good bite हान्नुपर्ने हुन्छ हामीले, अलिकति मिलाएर। जस्तो भोक त लागेको थियो नि त्यो, अनि खाइदियो। दाम जुन पायो गाह्रो पायो। सही हो गाइस कि गलत हो? गाइज दादाको फोन चाहिँ यहाँनिर ऊ भइसकेको छ, डाउन भइसक्यो ब्याट्री स्याट्री। अब यहाँबाट चल्दिनु पर्ने हुन्छ। अनि दोस्तकोबाट बनाएको छ, अहिले एयरड्रप गर्नुपर्ने हुन्छ। अनि म चाहिँ यसको बाइक हान्दैछु। ल क्यामराम्यान प्लिज, धेरै पछि यसको बाइक राइड हान्ने हो। अब यसले सर्भिस गरायो भनेको थिएँ गाइस, त्यही भएर अब कस्तो भयो अब चेक त हान्नु पऱ्यो दादाले।
लाग्छ है मलाई।
ओ अजिब लाग्दो रहेछ यार अबि। होइया क्लच चाहिँ हल्का एडजस्ट गर्ने बेला भएर यहाँ त्यो गर्दाखेरि चाहिँ लाइफ स्प्यान पनि हो बढ्ने हो कि अब, त्यो भएर त्योहरूले उ गर्छ कि
अलिक क्लच माथि। तिनीहरूले त्यस्तै भन्दै
मेरो पनि त्यस्तै गर्दा थियो कि सोरुमवालाहरूले, अनि त्यसपछि उयो के अरे उड्दै नउडे क्या बाइकै नउडे।
राम्रो यस्तो गर अनि यस्तो
अनि क्लच चाहिँ अलिकति मिलाउनु पर्छ है गाइजहरू त्यो हुइली हान्ने बेलामा, किनकि त्यस्तै त्यस्तै हुन्छ। पारी खाना लिएर आउँछु भटभटे ब्याड बोय वान फेरि कम्पनी ढुडी ढुडी ढुई। फेरि खतरा मिसफायर हान्छ नि यो प्रतीकको बाइकले नि गाइजहरू, अस्ति नै देखिसक्यो होला अस्ति नैको भ्लगमा त्यहाँ मिसफायर हाने यसले। ओ के हो तैँले मेरोमा के अरे तैँले उस पनि हाले हो, इमर्जेन्सी लाइट पनि हाले हो छ, कहाँबाट बाल्ने हो त्यो चाहिँ? ए यो हो, यो अन गरेपछि सक्यो?
यो अन गर्ने अनि साइड लाइट अन गर्ने।
ए एउटा जताको भयो भने कहाँबाट अन हुन्छ त? अनि भयो नि त फेरि
ए पानी
अलिकति गाह्रो हुँदो रहेछ कि।
माथि एक्सिडेन्ट कस्तो साह्रो असर भएको लागेको
ओ हरन त म खन रहेछ त, मेरो बाइकमा हरनै छैन गाइजहरू, त्यो भएर यहाँनिर हरन बजाउनु मजा आएर।
छैन साँच्ची।
अँ
अनि अहिले त तँलाई सिन्दुर जान त लास्टै मजा आउँछ होला, पुरै तल खोलामा धारा खानुपर्छ।
किन हो कसम के पानीहरू पनि छ क्या छ्याप्याक छ्याप्याक हो। वा ल गाइजहरू अब घरतिर गएर भेट्छौँ हामी, बाई बाई
बाई।
अब सरल मोटर चढेर फुलको फुल सिरैमा गागाजलु।
झ्याप्पै रोकिदियो फेरि यहाँ त। यसको पछाडिको ब्रेक राम्ररी पम्प भएन होला है, त्यो भएर हेरेर विचार गरेर
किन र?
हिजो फेरि आयो नि त, अनि राम्ररी पम्प भएन कि, अझै राम्ररी पम्प भएन, मतलब झ्याप्पै लाग्नुपर्ने झ्याप्पै लाग्ने भएन कि अहिलेसम्म चलाएन नि त मैले।
हो रहेछ, हो रहेछ।
मैले त्यही सर्भिसिङ गरेपछि चलाएकै छैन नि त। त्यो बालाजुबाट सतुङ्गल गएँ, त्यहाँबाट चलाएको छैन।
धेरैले गर्छन् नराम्रो भन्छ। मजा आउँदो रहेछ त, मजा आउँछ त। अझ मलाई फुल स्पिडमा कुदाउनु त ओहो। मैले यसमा 120सम्म हाने।
के थियो कि अनि म चाहिँ चार्ज गर्दैछु यहाँनिर, प्रतीक त्यहाँनिर छ, मस्तले बसिरहेको छु। चार्जै थिएन कि पुरो डेड पो भइसकेको रहेछ। अनि यो गिम्बल पनि डेड भइसकेको थियो, अनि यसलाई चाहिँ चार्ज गरेको मैले, अहिले चाहिँ भइसकेको छ, ठिक्क भइसकेको छ। ए बौलाउँछ नि यो फेरि चलाउन आएन भने गाइस, कमेडी हुन्छ फेरि मान्छेहरूको अगाडि। यस्तो यस्तो हुन्छ कि गाइजहरू। सो त्यो अस्ति नै हेरेको सिनेमेटिक यहीँबाट बनाएको थिएँ मैले। यहाँ चाहिँ अलिकति मोड मिलाउनु पर्छ क्या यसको, अनि त्यसपछि अनि बबाल स्टेबल हुन्छ, खतरा स्टेबल हुँदो रहेछ कि हातले बनाएको भन्दा चाहिँ अलिकति त्यो थरथर थरथर काम्ने भन्दा अलिकति बेसी राम्रो हुने रहेछ कि गाइजहरू। सो त्यही हो गाइजहरू। अब चाहिँ प्रतीक सर चाहिँ जाने रे, बाई बाई भन्नु पऱ्यो, जाडो हुन्छ अरे हौ। अब त 4:30 बजीसम्म बस भने त अब। ल गाइजहरू त्यही हो, अब यसलाई म छोडेर आउँछु, मोबाइल चाहिँ चार्जमै होस् गाइजहरू भन्नु पर्दाखेरि चाहिँ। ओके ओ यहाँ बाई भन। ल गाई धलु अब तलदिउँ तोकतिर दिदीसँग चोकतिर स्कुटीमा के
अति हुँदैन।
ओहो अति हुँदैन गाह्रो चल्दैछ। यसले नि स्कुटरले नि वान टाइम हान्दैन भने के अरे चिसोमा गाइजहरू चोकै तान्नुपर्छ यसको पनि, हान्न त हान्छ त्यही पनि बन्द भइहाल्छ। ओ हान्यो त डिओ पो त है साँच्ची Honda, I forget that this is Honda भनेर गएँ। ल गाइजहरू यो 4 बजेपछि के हुन्छ नि यहाँनिर त यस्तो चिसो हावा चाहिँ उता डाइरेक्ट हिमालबाट आएको जस्तो हावा पुरै आउँछ, भ्याक्युमले छोडाए सरी गाइजहरू भन्नुपर्दाखेरि चाहिँ। सो त्यही हो, जाडो भयो भनेर चाहिँ मैले खबर दिन आएको, तिमीहरूलाई चिन्ता लागिरहेको होला नि त होइन। सो त्यही हो, अब हामी कतातिर गएर भेट्ने छौँ। सो यो गाइज पानीपुरी चपडे खानलाई हामी आइसकेको छौँ। दिनमा कतिचोटि खान्छ सोचै भनेर नसोध है, धेरै खान्छु तपाईँले। क्यामेरा कस्तो ब्लरी ब्लरी आएको, अहिले आयो राम्रो। सब यहाँ खाइदिनु पर्ने हुन्छ पानीपुरी। चटपटी चाहिँ खान्छ खानु थाहा छैन, हिजो खाएको थिएँ मनै परेको थिएन मलाई त्यो। अनि यहाँनिर चाहिँ पानीपुरी खाइदिनु पऱ्यो रहेछ च्याटला। ओइ यो पानीपुरी पसलको उयो के नाम के हो कि गेस गर त।
कहाँ नाम?
यहाँनिर रहेछ कि
पप्पु ए भिआइपी पप्पु त उहाँ ऊ
भिआइपी पानीपुरी, भिआइपीले मात्र खान्छ यहाँनिर हो कि नै। पानीपुरी चाहिँ आइसकेको अवस्थामा छ यहाँनिर च्याट्ट आएर भन्नु पर्दाखेरि।
जाडोमा धेरै पानी पनि खान सक्दैनौँ।
कति चिसो हुने पानी चिसो। प्यानिक सिचुएसन भनेको चाहिँ यो हो कि गाइज, ऊ प्यानिक सिचुएसन। आम्मा हो खोकी लाग्यो यार। हेर्दाखेरि मिठो मक्खन छिटो चट्ट अब खानुपर्ने हुन्छ नि हामीले यहाँनिर खाइरहेछ।
जेनजी स्टेसन हेर्नु त्यहाँ, जेनजी स्टेसन देख्यो पसल नाम
ओहो दामी हो
क्याफे स्याफे होला।
होला। अर्को जेनजीको नामले जे पनि चल्छ फेरि खाइरहेको नि त। पावरफुल वर्ड भइसक्यो यो चाहिँ, उसले गरेर प्रोटेस्टले गरेर होइन
पावरफुल भन्दा पनि common, not so powerful.
हो कि क्या टाइपको क्या होइन। डल्स लानु न त। ऊ कुरान्ट कुरान्ट बिजुली। अब जान्छौँ फेरि, सक्यो यहाँनिर खानपिन सक्यो। के अरे ऊ चटपटे पानीपुरी जिन्दाबाद। गाइजहरू हामी चाहिँ बिग मार्टमा आइसकेको छौँ। यहाँनिर के किनलाई मलाई थाहा छैन केही पनि। आइसकेका छौँ हामी, थाहा छैन यत्तिकै उसो के अरे भट्किएर के गरौँ के गरौँ भएर त्यो उयो के नेपाली ब्रान्डको अचारहरू हो क्या योहरू चाहिँ हो? बफ मिट पिकल सिद्रा भने चाहिँ के हो? आमाको अचार भनेर यो त फेमस होइन है। ड्राई फिस एन्ड टिमोरे। अर्को के के हो? Spicy peanuts. Oh my god, मलाई थाहा छैन गाइज। ओ my God,
मलाई पनि कति बाटो भन्दा कति कोट्याइ कोट्याइ सोध्छु। यो राणा लाने हो।
करेन्ट चाहिँ लैजाउँ न, करेन्ट चाहिँ ड्याम ड्याम। यो उस के अरे गगनको ड्याडीले पो मलाई त खतरा पकाएर खुवाएको थियो यो त।
दादा।
अँ, डेन्जर।
खोइ हेर, ऊ करेन्टै छैन।
ऊ यो चाहिँ के त?
कतिवटा लाने? म त आज त तर खाँदिनँ रामेन, आज त करेन्ट खाँदिनँ आज। म त आज खाँदिनँ भने के।
आजदेखि यो अर्कै हो है होइन? ए होइन, एउटै रहेछ, एउटै हो।
ऊ प्याकेटमा सस्तो पर्थ्यो ऊ त्यहाँ माथिबाट।
यसमा नि बस्छ नि त्यो उसने, तैँले त्यो बन्डलै भने होइन?
अँ, तर सस्तो पर्दैन होला यहाँ।
खै होइन, त्यो छुट्टै हुन्थ्यो क्या यहाँनिर कता हो खोइ।
उयो सातो रहेछ जौको।
सातु।
लानुपर्छ क्या हो?
सातु
तर I'm not a fan of
ऊ यहाँनिर, यहाँनिर यहीँ खाँदै।
ए अँ, सोधौँ न, प्याक लग्यो भने हामीलाई कति फाइदा हुन्छ भने म सोधेर आउँछु। छोड्नु, यो बिस्तारै राख्न चाहन्छु, ऊ हुन्छ कि।
उही गाइजहरूलाई एउटा के सल्लाह छ भने होइन, तिमीहरूलाई खतरा रुगा लागेको छ, खतरा घाँटी दुखाएको छ भने चाहिँ तिमीहरू आइसक्रिम खाऊ अनि च्वाट्टै बिसेको हुन्छ ढाँटे होइन।
तर एउटा लान्छु म उसँग अनि कफीसँग खाने।
त्यो दुधसँग खाँदा पनि मजा आउँछ।
दुधसँग अनि
ल त्यस्तो त्यो झन् मिठो नि, मम्मीले त्यही खुवाएको थियो मलाई त है।
कफीसँग मिठो हुन्छ।
हाम्रो सपिङ सानो खालको भइसकेको छ। करेन्ट चाहिँ फेरि खानै पर्ने हुन्छ, जसरी भए पनि खानै पर्ने हुन्छ। त्यो खाएन भने त निन्द्रा नै लाग्दैन गाइजहरू। त्यो करेन्ट चाहिँ खानुपर्ने हुन्छ। अनि म चाहिँ अहिले यहाँनिर म्याङ्गो फ्लेभरको कुल्फी चुस्दैछु, जुन कि एकदमै मिठो रहेछ।
तपाईँहरू जुनसुकै कुनाबाट।
जुनसुकै कुनाबाट, जुनसुकै ठाउँबाट, जुनसुकै क्षेत्रबाट हेर्दै हुनुहुन्छ भने
यो मान्छेले त कपिराइट हान्यो भने कति धेरै लाग्छ होला। ओइ, म हिँड्दै हिँड्दै उयो तरकारीहरू किन्दै जान्छु, त्यो स्कुटरमा बिस्तारै मलाई कुरै त्यो चोकमा गएर हरे राम।
ओ कुल्फी चुस्दैछु म चाहिँ गाइस, मिठो पारामा। चिसोमा खायो भने खोकी खोकी हराउँछ।
यो पनि इडिबल हो र?
के हो रे?
यो पनि इडिबल हो र भने
होइन, मिठो हुँदो रहेछ यार गाइजहरू। हो, सही हो, सही हो। के गरे के
मैले के त्यो मान्छे त उहाँ छ, कसरी यहाँ छ, स्पिकर चाहिँ यहाँ रह कि
दामी दामी दामी।
धर्मको प्रचार गरेको हरे कृष्णहरू हो के,
एउटै होइन र? अनि उयो के अरे हिन्दू रिलिजन र यिनीहरू एउटै होइन, फरक हो।
हिन्दूको भित्र पर्ने हो कि।
हिन्दूको भित्र पर्ने
हरे कृष्ण।
बुक सेल हान्दा दाजु। हामी चाहिँ हेर्दैछौँ यहाँनिर, मजा आएर सही हो। लगाएर चल्दैछ अब यसरी चेपेर, त्यही भएर माथिको सघाएको क्या। ओबी ठुलो छ। ओ ऊ वाउ, कत्रो ठुलो छ। मान्छे हाँसिदिनु भयो यार। मान्छे म लास्टचोटि है, अनि चल्दैछ दादा। मलाई चाहिँ कुल्फी खाएपछि होइन गाइजहरू, यो यसरी जबसम्म भाँचिँदैन, नभाँचिकन खायो भने मजा आउँदैन, भाँच्नै पर्छ मलाई चाहिँ डन्ठी। भाँच्यो भने चाहिँ अनि स्वाद आउँछ कि मिठो मजाको। दिदी चाहिँ उता के के किन्दैछ। यो ठाउँलाई शालिग चोक भन्छ है गाइज। त्यही अब गयो गयो।
के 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 सबै चिज किनेर अनि हामी चाहिँ अब घर जान्छौँ भन्नै पर्दाखेरि चाहिँ के हो भने चाहिँ हेर, एकदम जाडो भइरहेछ। त्यस्तो सामान चाहिँ नाटक गर्नु हुँदैन र अब चाहिँ हामी सिरियस हुनुपर्छ। जिन्दगीमा सिरियस भएन भने हरेस खाइन्छ गाइजहरू भन्ने चाहिँ मलाई लाग्दैन कहिले पनि। सो लाग्दैन, लाग्दैन, लाग्नु पनि हुँदैन। चल्दिँदैछ। एउटा हातमा ग्लोभ्स खोली खोली अनि भिडियो बनाउँदैछु गाइजहरू। अगाडिबाट चोक आयो, फेरि साइडबाट गाडी उडाइदियो भने फेरि टेन्सन हुन्छ, गाह्रो। त्यो भएर राखिदिएँ मैले। चट्ट लाएर खाँदैछु। वाउ, अघि लिएर आएको चिज के गाइजहरू। अनि म चाहिँ यहाँनिर उस के अरे के ड्रामा हेर्दैछु यहाँनिर। यो चाहिँ एकदम खतरा छ है, सबले हेर्दा हुन्छ। हुन त पहिल्यै हेरिसक्यो होला तिमीले, मैले चाहिँ अलि ढिलो हेरेको। When Life Gives You Tangerine वाला। सो बबाल छ। म चाहिँ यहाँनिर हेर्दै यो खाँदै गर्छु। अनि सो आजको भ्लग यतातिर व्यवस्थित गरिदिनु पर्छ, जस्तो यसलाई मारिदिनु पर्ने हुन्छ। रिप, सरी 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 सरी, ओ मारे बेबी। सो अब चाहिँ बाई बाई भन्न चाहन्छु म, भोलिको भ्लगमा भेटौँ ल। सो यो bye bye, tata, see you tomorrow, bye.